नमस्कार। नेपालले पनि भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कति तथ्यमा आधारित छ? सम्भवतः यसको जवाफ दिइरहनु पर्दैन। यद्यपि भनिहालौं, यो पूर्णतः गलत छ। तर प्रश्नहरू पनि छन् नि। त्यसो भए दशगजामा दुवैतर्फबाट आक्रमण भन्ने समाचार के हुन् त? परराष्ट्र मन्त्रालयले भनेको क्रस बोर्डर अकुपेन्सीको समस्या के हो त? वा प्रधानमन्त्रीले यति भनेपछि त अब भारत पनि वार्ताको टेबुलमा बस्छ नि, त्यसपछि हामीले पनि कुरा राख्न पाउँछौं इत्यादि। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिमाथि एकातिर कति तथ्यपरक छ भनेर बहस हुँदैछ, अर्कोतिर देशको अस्मिता खतरामा पो पर्ने हो कि भन्ने विषयमा बहस छ र अर्को एउटा साइडमा चाहिँ विलक्षण प्रतिभा भएका प्रधानमन्त्रीले झुटो बोल्दै बोल्दैनन्, जे जे बोलेको भए पनि ठिकै हो भन्ने बारे पनि बहस छ। वर्षौंदेखि हामीले सुन्दै र भोग्दै आएको तथ्य के हो भने नेपालको सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता क्षेत्रमा सीमा मिचिएको छ। सुगौली सन्धि र पुराना नक्साहरूले नेपाल पीडित पक्ष हो भन्छन्, तर इतिहासमा पहिलो पटक नेपालकै प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको दावी गरिदिनुभयो। सीमाविद र इतिहासकारहरूका अनुसार स्टेट स्पोन्सर्ड इन्क्रोचमेन्ट अर्थात् अतिक्रमण र क्रस बोर्डर अकुपेसन वा सीमापार भोगाधिकार फरक कुरा हुन्। खुला सीमाना भएका कारण कतिपय ठाउँमा नदीले धार बदल्दा वा सीमा पिलर हराउँदा दुवैतर्फका स्थानीयले यता वा उता खेतीपाती गरेको पाइन्छ। यो प्राविधिक समस्या हो जुन दुवै देशको नापी टोलीले सल्टाउने गर्छ। दशगजासँग जोडिएको समाचार पनि यही हो, जहाँ नो म्यान ल्यान्डमा समेत दुवैतर्फबाट खेतीपाती हुँदा जङ्गे पिल्लर हराउने वा बिग्रिने जोखिम भएको कुरालाई इङ्गित गर्छन्। राज्य स्तरबाट जमिन मिच्नका लागि बलियो सैन्य उपस्थिति, प्रशासनिक नियन्त्रण र राज्यको नीति चाहिन्छ। नेपालको इतिहास र वर्तमान कूटनीति कहिल्यै पनि मिचा प्रवृत्तिको छैन। नेपालसँग न त अरूको भूमि कब्जा गर्ने सैन्य रणनीति छ, न त त्यस्तो कूटनीतिक सोच। त्यसैले प्राविधिक रूपमा सीमाङ्कन नभएको विषयलाई लिएर नेपालले भारतको जमिन मिच्यो भन्नु स्थापित अन्तर्राष्ट्रिय तथ्यकै उपहास हो। त्यसो भए प्रधानमन्त्रीको यो एउटा गैर जिम्मेवारपूर्ण बोलीले नेपाललाई कस्तो असर पार्छ त? यसका तीनवटा ठूला र खतरनाक प्रभाव देखिन सक्छन्। पहिलो, वार्ताको शक्ति अर्थात् बार्गेनिङ पावर कमजोर बन्छ। नेपाल र भारतबीच कालापानी र सुस्ताको विषयमा कूटनीतिक वार्ताहरू हुँदैछन् वा हुनुपर्छ भन्ने हाम्रो माग छ। भोलि वार्ताको टेबुलमा बस्दा भारतीय कूटनीतिज्ञहरूले नेपालकै प्रधानमन्त्रीको यो बयानलाई प्रमाणका रूपमा पेश गर्नेछन् र भन्न सक्छन्, पहिले तिमीहरूले मिचेको जमिन फिर्ता गर अनि मात्र अरू कुरा हुन्छ। यो कुरा त एसडी मुनिले बोलिसकेका पनि छन् नि, हैन? दोस्रो, संसद र संविधानको अपमान। नेपालको नक्सा अर्थात् चुच्चे नक्सा संसदबाट संविधान संशोधन गरेर सर्वसम्मत रूपमा पारित गरिएको हो। देशको प्रधानमन्त्रीले नै आफ्नो नक्साको वैधानिकता र सीमाको ऐतिहासिकतामाथि शङ्का उब्जाउने गरी बोल्नु संसद र संविधानकै अपमान हो। र तेस्रो, अन्तर्राष्ट्रिय मञ्चमा छवि धमिलिन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपाल सधैँ साना र शान्तिप्रिय राष्ट्रहरूको सार्वभौमिकताको पक्षधर देश हो। प्रधानमन्त्रीको यो बोलीले नेपालको त्यो साख र परिपक्व कूटनीतिक छविलाई कमजोर बनाएर अपरिपक्व राष्ट्रको रूपमा चित्रण गरिदिने जोखिम बढेको छ। अब कुरा गरौं अर्को पाटोको। यो अभिव्यक्ति यति स्पष्ट रूपमा गलत र राष्ट्रिय हित विपरीत हुँदाहुँदै पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरू अझै पनि यसको बचाउ गरिरहेका छन्। उनीहरू यसलाई प्रधानमन्त्रीको कूटनीतिक मास्टर स्ट्रोक भन्दै व्याख्या गरिरहेका छन्। किन यस्तो सोच आइरहन्छ? यसका दुईवटा कारण भन्छु म। एक त यो मनोवैज्ञानिक रूपमा कन्फर्मेसन बायस हो, अर्थात् मानिसहरूले आफूलाई मनपर्ने नेता वा विचारलाई पहिले नै सही मान्ने प्रवृत्ति, जसले नेताले जतिसुकै ठूलो गल्ती गरे पनि त्यस गल्तीलाई सही साबित गर्ने मस्तिष्कको विकास हुने तर्कहरू जन्मिने समस्या। दोस्रो कारण हो ट्राइबालिजम वा दलीय मानसिकता। अहिले पुरानाहरूको विरोधमा ठूलो मत छ, जसले नयाँले बोलेको हो भने वा रासोपाका नेताले बोलेको हो भने पक्का सही हो भन्ने मानसिकता बनेको छ। उसो त रासोपाले पनि प्रधानमन्त्रीको यो अभिव्यक्तिमा अहिलेसम्म आफ्नो कुनै पनि प्रतिक्रिया दिएको छैन। अरू सबै राजनैतिक दलहरूले विरोध जनाउँदा रासोपाले प्रधानमन्त्रीको अभिव्यक्तिमा आफूलाई कहाँ राखेको छ? के रासोपाले पनि यही ठानेको हो नेपालले भारतको सीमा मिचेको छ? र अन्तमा आज एकजना प्रधानमन्त्री होलान्, भोलि अर्को आउलान्, तर देशको भूगोल, यसको इतिहास र सार्वभौमिकता सधैँ स्थिर रहन्छ। जब देशको सिमाना र कूटनीतिको कुरा आउँछ, त्यहाँ कुनै दल वा नेताको भक्तिगानको ठाउँ हुनु हुँदैन। राष्ट्रिय हितभन्दा माथि कोही पनि हुन सक्दैन। तपाईँको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद।